Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. We are your very own Smarika and Ayusha.
Yes, welcome back. Another day, another new episode of Hello Prime का साथ हामी आइसकेका छौँ हरेक साँझ 5 देखि 6 बजेसम्म यहाँहरूसँग रमाइलो गफ गाफ गर्न and of course to play amazing Nepali music videos. हामी आइसकेका छौँ र हरेक साँझ जसरी आज पनि we're trying to keep it fun, we're trying to keep it entertaining and we're trying to keep it all about you, because हामी चाहिँ तपाईँहरूको कल लिएर तपाईँहरूसँग कुराकानी गर्दै तपाईँले चाहिँ एउटा सर्टेन टपिकको विषयमा चाहिँ के सोच्नुहुन्छ भनेर सुन्ने गर्दछौँ होइन। र युजली हामी एकदम जेनेरिक, जसले पनि भन्न मिल्ने, जसले पनि कुरा गर्न मिल्ने विषयहरूमा कुराकानी गर्छौँ र आज पनि त्यस्तै केही लिएर हामी आइसकेका छौँ with a lot of fun and of course with good music and good companies of Ayusha and Smarika. So आजको टपिक के रहेको छ त?
True. So yes, आज चाहिँ हामी what do you think is more difficult, एउटा लिडर हुनको लागि या फलोवर हुनको लागि अझै डिफिकल्ट हुन्छ भन्ने खालको कुराकानी गरिरहेका छौँ। So you can call us up. So I feel like यो टपिक is something जसमा चाहिँ everyone would have a say, either if you're a student, what do you feel like, एउटा टिचर भएर काम गर्नु अझै गाह्रो काम हो कि स्टुडेन्ट हुनु गाह्रो हो? If you're employee or boss भने चाहिँ बस हुनु गाह्रो कि इम्प्लोइ हुनु अझै गाह्रो भन्ने खालको we trying to get a lot of your views. यहाँहरूको चाहिँ डिफ्रेन्ट सेक्टरमा या डिफ्रेन्ट प्रोफेसनमा हुनुहुन्छ या डिफ्रेन्ट थिङमा, whatever you're associated with होइन, त्यसमा चाहिँ के हुन अझै बढी गाह्रो हो जस्तो लाग्छ यहाँलाई भन्ने खालको कुराकानी गरिरहेका छौँ। So yes, do call us up 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ। We trying to prioritize Viber video call more so that यहाँले चाहिँ हामीलाई भाइबरमा कल गर्नुहोस् र you also get to be a part of our family, on screen family भन्छौँ, किनभने Phone call गर्दाखेरि चाहिँ all we get to do is like hear your voice, स्वरको बेसिसमा मात्र चिन्छौँ।
Exactly. Hear your beautiful voice.
यदि यहाँले भिडियो कल गर्नुभयो भने चाहिँ we'll get to know you more personally is how I feel like.
Right, exactly. यदि तपाईँसँग इन्टरनेटको सुविधा छ भने हामीलाई भाइबर मार्फत कल गर्नुहोस्, हामी भिडियो च्याट गर्नेछौँ र यदि तपाईँसँग फोन छ, ल्यान्डलाइन छ भने हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो ल्यान्डलाइन नम्बरमा। Anyways fine, but we would like to see you होइन। जसरी यहाँहरूले हामीलाई टेलिभिजनमा हेर्नुहुन्छ त्यसै गरी हामी पनि हाम्रो स्क्रिनमा यहाँहरूसँग हेर्दै गफ गर्न चाहन्छौँ, त्यसैले चाहिँ भाइबर मार्फत कल गरिदिनु होला। आज चाहिँ हामी कुरा गर्दैछौँ कुनै कुराको नेतृत्व लिन सजिलो हुन्छ कि अथवा त्यो कुनै कुरालाई चाहिँ फलो गर्न सजिलो हुन्छ होइन, कुनै कुरामा चाहिँ अरूको पछि लाग्न सजिलो हुन्छ कि आफैले अघि बढ्छु भनेर नेतृत्व गर्न सजिलो हुन्छ भन्ने खालको प्रश्न चाहिँ यहाँलाई राख्दैछ। अब त्यसमा चाहिँ जे पनि हुनसक्छ होइन। अब कुनै कुरा चाहिँ सिकाउन सजिलो हुन्छ कि सिक्न सजिलो हुन्छ भन्ने पनि हुन्छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ हामीलाई फोन गरेर सेयर गर्न सक्नुहुन्छ। अब भने पालो भइसकेको छ आजको पहिलो साङ्गीतिक विश्रामतर्फ जाने। Enjoy the song and we will be right back.
Ooh, that was a lovely song.
Welcome back. Yes.
So yes, you guys are watching Hello Prime. As a Hello Prime, we are talking about what do you think is more challenging, to be a leader or to be a follower?
Yes, हामी आज त्यही प्रश्न सोध्दैछौँ यहाँलाई। पक्कै पनि अब धेरैजनालाई चाहिँ अब कन्टेक्स्चुअल हुन्छ होला। मेरो आन्सर चाहिँ के छ भन्दा यसमा अब आफूलाई मन परेको कुरा छ भने लिड गर्न सजिलो हुन्छ होइन। आफूलाई एकदमै गर्न मन छ भित्रैदेखि भने चाहिँ त्यो कुरा लिड गर्न सजिलो हुन्छ।
Idea पनि भएको हुनु पर्यो।
सजिलो भन्दाखेरि पनि लिड गर्न मन लाग्छ होइन, इजी त केही पनि हुँदैन। तर आफूलाई मन नपर्ने कुरा छ अनि आउट अफ नेसेसिटी गर्नु परिरहेछ, आउट अफ इन्ट्रेस्ट भन्दा पनि नेसेसिटी गर्नु अनुसार गर्नु परिरहेछ भने चाहिँ फलो गर्न it's much more easier. True, indeed. पक्कै पनि when it's something out of your own interest, आफूलाई मन लागेको काम गर्नु भने कसैले गर पनि भन्नु पर्दैन। We just jump into it, we Right,
barge in अनि we start doing whatever we want to, but no matter how difficult it is, तैपनि हामी गर्छौँ र त्यसमा सफल पनि भइरहेका हुन्छौँ। But when it comes to something that you're not so into, त्यतिखेर चाहिँ you just prefer to take a sit back अनि त्यसपछि just enjoy the ride भने जस्तो।
right. But at the same time हामी चाहिँ कहिलेकाहीँ के बिर्सिन्छौँ जस्तो लाग्छ भन्दा to be a leader first you have to be a follower, learn that thing, अनि त्यसपछि बल्ल you become capable of leading something के होइन।
ट्रु, हो, पक्कै पनि।
अब टिचर र स्टुडेन्टको कुरामा पनि whether you like it or not, पहिला स्टुडेन्ट नभइकन कोही पनि टिचर हुन सक्दैन नि त। You have to study, you have to learn, you have to हुन्छ नि आफ्नो नलेजलाई एक्सप्यान्ड गरेपछि बल्ल अरूलाई सिकाउनको लागि चाहिँ हामी केपेबल हुन्छौँ, दक्ष हुन्छौँ होइन।
एक्सपिरियन्स होइन। हो, ट्रु।
सो यस, आज यस्तै बारेमा कुराकानी गरिरहेका छौँ। यहाँलाई कुन पक्षमा कुराकानी गर्दा सजिलो लाग्छ हुन्छ नि? What do you feel like, यहाँ आफू केमा इन्भल्भ हुनुहुन्छ? If you're student, यहाँको विचारमा चाहिँ होइन स्टुडेन्ट हुन त लास्टै गाह्रो हो नि, टिचरहरू त आउँछन्, ल यो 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 पढ, यो होमवर्क गर भन्छन्, जान्छन्, हामीलाई त बस पढ फेरि होमवर्क गर, कति कुरा हुन्छ नि, कस्तो गाह्रो हुन्छ स्टुडेन्ट हुन जस्तो लाग्छ भने you can share your views regarding that as well. Or if you working somewhere, काहीँ काम गर्नुहुन्छ या कसैले काम गराउनुहुन्छ, यो अपर्च्युनिटी क्रिएटर भने पनि यहाँले चाहिँ हेर्नुहोस् कति गाह्रो हुन्छ कसैलाई काम गराउन, यस्तो भन्छन् यस्तो भन्छन् भन्ने खालको त्यो पर्सपेक्टिभ छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ। कल गर्नुहोला 9808080392 or else 4489962 मा।
यस, यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्कार म्याम।
हेलो,
हजुर नमस्कार नमस्कार।
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार
म भैरवबाट बोल्दैछु, विपिन छेत्री।
विपिनजी, आजको प्रश्न थाहा छ त हामी हजुरलाई?
हजुर
आज हामी के प्रश्न सोध्दैछौँ थाहा छ त यहाँलाई?
नै म्याम, मैले भर्खरै बाहिर आएर खोलेर हेर्दैछु।
हजुर, आज चाहिँ हामी यहाँलाई सोध्दैछौँ कि एउटा कुनै पनि काम गर्दाखेरि अथवा जीवनमा इन जेनरल चाहिँ यहाँलाई कुनै कुराको नेतृत्व लिन सहज हुन्छ कि अथवा अरूले गरिरहेको काममा त्यसमा सघाउन अथवा फलो गर्न चाहिँ सहज हुन्छ भनेर सोधिरहेछौँ। यहाँको विचारमा चाहिँ के हो त?
के काम गरेको आधारको फलोअप भएको बारेमा।
हजुर, कि त यहाँ लिडर हुन रुचाउनुहुन्छ कि फलोवर हुन रुचाउनुहुन्छ?
अब हामी युनियन लिस्ट भएर काम गरेको म्याम है।
केमा गर्नुभएको, केमा काम गर्नुभयो भन्नुभयो?
हजुर, हामीहरू चाहिँ युनियन लिस्ट भएर काम गरेका थियौँ अलिअलि। अब त्यसले गर्दाखेरि अलिअलि अनुभव चाहिँ छ, तर लिडरसिप चाहिँ गरिएन।
मैले बुझ्दै बुझिनँ।
युनियन लिस्ट भएर लिडरसिपको उसमा चाहिँ सहभागी भयौँ, तर चाहिँ त्यो अब त्यस्तै त्यस्तै भनौँ जागिरको पिरियडमा हिँड्दाखेरिको त्यो सहभागी भएको मात्रै हो।
युनियन के भन्नुभयो नै बुझिनँ मैले। यहाँले युनियन के भन्नुभएको?
हजुर हजुर, युनियन लिस्ट भनेको युनियन युनिटी माने युनियनहरूकै संस्थाहरूको कर्मचारीहरूको युनियन हुन्छ नि,
युनियन हुन्छ, हजुर हजुर,
इम्प्लोयरको गर्दाखेरि इम्प्लोयरमा हुँदा बस्दाखेरि त्यस बेला चाहिँ हामी युनियन लिस्ट भएर एउटा चाहिँ यो त्यो संस्थाहरूको प्रतिनिधि भएर
अह
हजुर विपिनजी, यहाँ चाहिँ आफूलाई एउटा नेतृत्व गर्ने मानिसको रूपमा हेर्नुहुन्छ कि अथवा सपोर्टरको रूपमा हेर्नुहुन्छ त?
के मैले के दोस्रो भन्नुहोस् त, के कुरा भन्नुभयो?
यहाँले चाहिँ के आफूले कुनै काम गर्दा कुनै एउटा प्रोजेक्ट छ होइन, सपोज तपाईँ के अब काममै अथवा घरमै केही कुरा गर्नु छ भने चाहिँ तपाईँ त्यो काममा नेतृत्व लिन रुचाउनुहुन्छ कि अरूले केही गरिरहेछ, अरूले केही गर्छ अनि म त्यसमा सपोर्ट गर्छु भनेर चाहिँ त्यो चाहिँ यहाँको अप्रोच हुन्छ?
अब नयाँ पोर्चनमा जाँदाखेरि त सहयोग त लिनै पर्यो, तर आफ्नो जिम्मेवारीमा आएपछि त्यसलाई पुरा गरेर बस्नुपर्छ कि
हजुर,
हजुर।
त्यसलाई पन्छाएर बस्न पाइँदैन। किनकि हामी त्यसै ठाउँमा रोजीरोटीको लागि चाहिँ कहाँ बसेका छौँ त त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नुपर्ने हुँदैन। र अर्को कुरो त्यो काम सक्ने, भोलिको कामलाई चाहिँ तयारी बस्ने र रेस्पोन्सिबिलिटीमा चाहिँ हामी जाँदाखेरि रेस्पोन्स के हो भन्ने कुरो हामीले त्यसलाई बाटो पनि बनाउन सक्नुपर्छ। र ग्यादरिङ गर्दाखेरि पनि त्यो नबित्ने किसिमले ग्यादरिङ गर्न सक्नु पर्यो।
हजुर।
अब मैले चाहिँ एक किसिमले भन्दाखेरि अहिले म तपाईँसँग बोलिरहेको छु, मेरो मुखबाट केही शब्द अलिकति पिन्च हुने शब्द बोल्यो भने पनि तपाईँलाई पनि नराम्रो लाग्छ, र मैले राति हेर्छु त मलाई पनि त्यो सुन्दाखेरि मलाई पनि नराम्रो लाग्छ। त्यो किसिमको संवादहरू काम गर्दाखेरि मिठो बोली वचन, सफा व्यवहार, आफ्नो इमेज पनि सफा हुनु पर्यो, व्यवहार पनि सफा हुनु पर्यो, लेभरेज हुनु पर्यो, अनि आफ्नो इटिक्वेट पनि राम्रो बनाउनु पर्यो र आफ्नो जमिर भनेको स्वाभिमान इमेज हुन्छ, त्यसलाई पनि हामीले चाहिँ सान्दर्भिक बनाएर लान सक्छ।
हजुर।
पाँच कुराहरू हुन्छ, पाँच कुरामा चाहिँ हामी साथमा राख्ने हिँड्यौँ भने त्यो काम गरेको सार्थक हुन्छ होइन।
हजुर, खुसी लाग्यो विपिनजी। हजुर,
अब नभए त्यो हुँदैन कि म्याम, किनकि अब हजुरहरू पनि अहिले चाहिँ भनौँ 5 बजे आउनुहुन्छ, कहीँ बिहान पख काम गर्नुहुन्छ होला सायद होइन।
हजुर हजुर
अब त्यो गरेर आउनुहुन्छ यहाँ पार्ट टाइम जे जसो आफ्नो जिम्मा लिएर आउनुभएको छ, तपाईँले नै आफ्नो भूमिका बनाएर बस्नुभएको छ।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद विपिनजी, यहाँले एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो, धेरै खुसी लाग्यो।
अनि गीत सुन्ने हो म्याम?
अब बज्ने गीतको कसको लागि?
गीत सुन्ने म सुनाउँछु है।
हजुर, एकदमै छोटो है विपिनजी।
ए हजुर, हस् त सुनाइदिनुहोस् न त ल।
ल ल, डुइटमा छ त्यही पनि म भन्छु है।
हजुर।
हजुर हस्।
ल। ओ साइला आउँदै गर माया नमार, ओ साइली लाको माया सम्हालिराख यो मायालाई नमार। फुल फुल्यो बैसलु मनमा सुटुकै टिपिहाल है, प्रकृतिको फुल ओइलिएर नजाला नटिपे पाप लाग्ला है।
Thank you so much Bipinji, call गर्दै गर्नुहोला।
र एक मिनट, एउटा अन्तरा छुटेछ।
बाई। अलराइट,
के भन्दै हुनुहुन्थ्यो उहाँले जस्तो लागिरहेको थियो, फेरि हराउनु भयो। एनिवेज विपिनजी, कार्यक्रम हेरिराख्नु भएको छ भने चाहिँ यहाँले के भन्ने प्रयास गरिराख्नु भएको थियो अर्को एपिसोडमा पक्कै पनि भन्नुहोला।
डिस्कनेक्ट हुनुभयो।
यस, कल गर्दै गर्नुहोला, हामी कुराकानी गरिरहेका छौँ what do you find is more difficult to be a follower or a leader भन्ने। सो यही सन्दर्भमा आफ्नो विचार व्यक्त गर्नको लागि we have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
भाइबर मार्फत आउनु भएको छ कोही साथी। हेलो,
ओहो, हेलो, नमस्कार, को बोल्नुभयो होला,
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
कहाँबाट?
म सिमराबाट निखिल थपलिया।
निखिल थपलियाजी सिमराबाट। सिमराको वेदर कस्तो छ अहिले?
वेदर शीतल शीतल छ।
शीतल शीतल छ है।
यहाँ बस्नुभएको ठाउँमा त शीतलै हुनुपर्ने हो, छतैमा बसिरहनु भएको जस्तो छ।
ओहो, छतमा बसिरहनु भएको रहेछ।
हजुर,
ल ठिक छ, एकदम चिल गरिरहनु भएको रहेछ, खुसी लाग्यो यहाँलाई देखेर होइन।
कस्तो बिच भाइब्स आइरहेछ उहाँलाई देखेर।
सधैँ आउन पाइएला जस्तो लागेको थियो, भाइबरमा त
मलाई
हजुर
केही सुनिनँ निखिलजी, के भन्नुभयो?
गाह्रो हुँदो रहेछ भाइ। भाइबरमा आउँदा त सधैँ आउन पाइएला जस्तो लागेको थियो, गाह्रो हुँदो रहेछ।
हजुर निखिलजी, आज हामी के विषयमा कुरा गर्दैछौँ यहाँलाई थाहा छ?
ओहो,
हजुर सुनिरहेको थिएँ अघि।
हजुर, हामी चाहिँ आज एउटा लिडर बन्न सजिलो हुन्छ कि एउटा फलोवर बन्न सजिलो हुन्छ भन्ने प्रश्न राख्दैछौँ यहाँलाई होइन।
त्यो त दुइटै गाह्रो हो,
दुइटै गाह्रो हो,
किन किन?
दुइटै गाह्रो हो, आफूले सजिलो मान्नुपर्छ।
हुन त हो, बाँच्ने गाह्रो छ है, सजिलो मान्नुपर्छ।
मेरो विचारमा चाहिँ हजुर हजुर,
हजुर भन्नुहोस् न।
डाइरेक्सन गर्न पनि गाह्रो हुन्छ, एक्टिङ गर्न पनि गाह्रो हुन्छ हुन त।
अह
हजुर
अनि त्यसमा पनि एउटा लिनु पर्दाखेरि चाहिँ पहिला चाहिँ मलाई चाहिँ डाइरेक्टिङै गर्न सजिलो लाग्छ कि जस्तो लाग्थ्यो, अहिले हेर्दा चाहिँ दुइटै दुइटै उयो रहेछ क्या, उस्तै रहेछ।
कसरी यहाँले कसरी रियलाइज गर्नुभयो कि डिरेक्सनको लागि, डिरेक्सन दिनको लागि र डिरेक्ट गर्नलाई नि उति नै गाह्रो हुँदो रहेछ एक्टिङ गरे जतिको या एक्टिङ गरेको भन्दा बढी या what ever in आफ्नो आफ्नो ठाउँमा उति नै गाह्रो हुँदो रहेछ भनेर चाहिँ यहाँले कसरी महसुस गर्नुभयो नि?
म पहिला चाहिँ यसो हेर्दाखेरि चाहिँ अब केही गर्नु पर्दैन, जे जे भने अर्काको आदेश मान्नुभन्दा पनि आफ्नो आदेश दिनलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्थ्यो कि।
हजुर
अनि अहिले पछि चाहिँ उस्तै रहेछ भन्ने रियलाइज भयो भन्दाखेरि अब उति नै खट्नु पर्ने रहेछ भन्ने देखियो नि त पछि फिल्म
हजुर
पक्कै पनि, पक्कै पनि।
सुटिङहरू पनि हेर्दाखेरि।
हजुर, आदेश दिएर मात्रै भएन, अरूले मान्ने तरिकामा आदेश दिनु पर्यो होइन, अरूले मान्नु पर्यो।
अँ
लिडर भएपछि त रेस्पेक्ट अर्न गर्नुपर्छ अनि मात्रै राम्रो लिडर भइन्छ होइन।
अँ जस अँ के भन्न खोज्दै थिएँ भन्दाखेरि त्यो के अँ, हजुर ठिकै छ।
हजुर, हस्, thank you so much Nikhilji.
हजुर ठिकै छ। ल निखिलजी, thank you so much for calling us up. Call गर्दै गर्नुहोला होइन।
हजुर, हस् त, बाई।
डेडिकेसन अस्ति पनि छुट्याएको थियो।
हजुर हजुर, डेडिकेसन दिइहाल्नुहोस् न त।
आज मलाई फोन गर्न हजुरहरूसँग जोडिन सहयोग गर्ने भने सीता दिदीलाई पनि, अनि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई, अनि तपाईँहरूलाई पनि, अनि सम्पूर्णलाई, सम्पूर्णलाई।
हजुर हजुर, thank you. हस्, thank you, bye.
Thank you, bye bye. So yes, उहाँ हुनुहुन्थ्यो निखिलजी, and something that I really love and appreciate about him is उहाँलाई केही कुरा चित्त बुझेको छैन भने पनि, even if it's about the show or about us भने पनि, he always makes sure that he opens up and talks about it. That's something I really, really appreciate. किनभने धेरै कम मान्छेमा चाहिँ त्यो खुबी हुन्छ कि कुनै आफूलाई चित्त नबुझेको कुरा, कसैको बारेमा चित्त नबुझेको या केही कुरा चित्त नबुझेको खुलस्त रूपमा स्पष्ट तरिकाले भन्ने चाहिँ धेरै हामी मध्ये धेरै कममा त्यो खुबी हुन्छ र उहाँमा चाहिँ त्यो छ, which is something एकदमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
Right
And yes, thank you so much for calling us Nikhilji.
right right, yes, with that अब चाहिँ हामी अर्को पनि गीततर्फ लाग्ने बेला भइसकेको छ। Enjoy the song and we will be right back to talk to you.
Welcome back. Yes.
Yes, you're watching Hello Prime, Prime Times HD मा Hello Prime हेर्दै हुनुहुन्छ। हामी हरेक साँझ जसरी आज पनि 5 to 6 PM यहाँहरूसँग गफगाफ गर्न and obviously with amazing music videos with something interesting to talk about यहाँ छौँ। यहाँहरूको साथमा म आयुषा र स्मारिका छ हामीसँग।
र we are talking about if आज चाहिँ हामी के कुरा गर्दैछौँ भन्दा हामी चाहिँ आज is it easier to be a leader or a follower भनेर यहाँलाई प्रश्न गर्दैछौँ। कुनै कुराको नेतृत्व लिन सजिलो हुन्छ कि कुनै कुरालाई सपोर्ट गर्न सजिलो हुन्छ भनेर होइन। र मलाई चाहिँ लाग्छ अस्ति नै पनि हामीले यो कुन अर्कै टपिक गर्दाखेरि पनि यस्तै यस्तै कुरा भएको थियो। त्यति बेला चाहिँ यो चाहिँ के भन्दा लिडर हुनुमा चाहिँ एकदम धेरै एम्फोसिस दिइन्छ होइन, यो लिडर हुनुलाई चाहिँ धेरै ग्ल्यामराइज गरिन्छ, तर not everybody works hard to be a leader के,
I guess हामीले अन्टरप्रेनर र इम्प्लोइ हुने कुरामा गरेको थियौँ यो बारेमा।
right, to be a businessman or a job holder भन्ने कुरामा। सो सबैजनाले त्यो लिडर हुनुपर्छ, लिडर हुनु राम्रो हो भनेर भन्नुहुन्छ, तर लिडर भइसकेपछि लिडरसिप निभाउनु पर्छ भनेर चाहिँ बुझ्नुहुन्न जस्तो लाग्छ।
अँ, true.
त्यो कुरामा चाहिँ हामी चुक्छौँ जस्तो लाग्छ। यसो हेर्दाखेरि लिडर भएर अरूलाई यस्तो गर उस्तो गर भन्न सजिलो हुन्छ जस्तो लाग्छ होला, तर no, I think it's even more difficult to be a good leader because good leader भनेको not just someone who orders stuff, not just someone who makes people do things हुन्छ नि, makes them do it with heart हुन्छ नि, राम्रोसँग।
Or someone who just has like creative ideas क्या, क्रिएटिभ आइडियाजहरू छ र केही कुरालाई आफूले इम्प्लिमेन्ट गर्नलाई त्यो क्रिएटिभिटी छ भन्दैमा चाहिँ के हुने होइन, but it's really very important कि आफ्नो सराउन्डिङमा भएको, आफ्नो अराउन्डमा भएको म्यान पावरलाई कसरी युटिलाइज गर्ने र त्यो ह्युमन रिसोर्सेस होस् या अरू रिसोर्सेसहरूलाई चाहिँ कस्तो तरिकाले युटिलाइज गरेर इम्प्लिमेन्ट गर्ने भन्ने कुरा पनि धेरै नै इम्पोर्टेन्ट भइरहेको हुन्छ।
राइट,
But yes, we not just talking about being a good leader मात्र नभइकन we also talking about how difficult do you find to be a follower or someone who executes things होइन, जुन चाहिँ आएको एउटा जुन डिरेक्सन हुन्छ या कमान्ड हुन्छ त्यसलाई एक्जिक्युट गर्न कतिको गाह्रो हुन्छ भन्ने खालको कुरा पनि गरिरहेका छौँ and we are trying to take in your views. So yes, call गर्नुहोला एन्ड सेयर अस यहाँको पर्सपेक्टिभ, यहाँको विचारमा चाहिँ what do you find more difficult? कुनै एउटा काम आफूले इनिसिएट गरेर गर्नु यहाँलाई डिफिकल्ट लाग्छ कि कसैले इनिसिएट गरेको कामलाई चाहिँ आफ्नो काँधमा राखेर अगाडि बढाउनु गाह्रो लाग्छ?
एक्ज्याक्टली। यति बेला कोही साथी हुनुहुन्छ यही विषयमा आफ्नो तर्कहरू राख्नको लागि, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
त्यहाँबाट उठाएर।
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार,
हेलो,
को बोल्नुभयो, कहाँबाट?
वीरगन्जदेखि बोलेको म्याम।
हजुर,
हेलो,
अलराइट, उहाँसँग चाहिँ हामी डिस्कनेक्ट भएको छौँ अहिले चाहिँ। सो तपाईँले यस्तै गरी हामीलाई कल गरेर सेयर गर्न सक्नुहुन्छ। यहाँलाई चाहिँ यदि लिडर बन्न सहज हुन्छ जस्तो लाग्छ कि अथवा फलोवर बन्न सहज हुन्छ जस्तो लाग्छ, सेयर गर्नुहोस्। अब भने हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy the song and we will be right back. Welcome back.
welcome back.
That was one melody. We hope you guys enjoyed it. र यति बेला चाहिँ कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर बोल्दैछु है म रजनी तामाङ, अहिले काभ्रेबाट।
हजुर
हजुर म रजनी तामाङ बोल्दैछु है, अहिले चाहिँ म हाल काभ्रेमा छु भन्नु पऱ्यो।
हजुर, रजनी तामाङ, कहाँबाट बोल्नुभयो?
हजुर काभ्रेबाट।
काभ्रेबाट। रजनीजी के गर्नुहुन्छ?
हजुर अहिले घर घरै काम अब बसी बसाइ नै भनौँ न है, अब लकडाउन भए पनि पढाइ लेखाइ चाहिँ भन्ने भइरहेको नै छ। अब अहिले चाहिँ गाउँमै छु, बसी बसाइ नै गर्दै भन्नुपर्छ है अहिले चाहिँ।
हजुर, रजनीजी आज फर्स्ट टाइम कल गर्नुभएको जस्तो लाग्यो है।
हजुर पक्कै पनि पहिलोचोटि नै कार्यक्रम हेरेको अनि पहिलोचोटि नै फोन गरेको लाग्यो भन्नुपर्छ।
हजुर।
रजनीजी, यहाँ अहिले पढ्दै हुनुहुन्छ भन्नुभयो जस्तो लाग्यो, हो?
हजुर हजुर पक्कै पनि।
हजुर, कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले यहाँ?
हजुर अहिले चाहिँ एससी गरेर सिधै नर्सिङमा लागेको, अहिले चाहिँ भर्खर फर्स्ट इयर हो भन्नुपर्छ कि।
ए, नर्सिङमा लाग्नुभएको छ। सो यस, यहाँले पढ्दै पनि गर्नुभएको कुरा गर्नुभयो होइन? सो यहाँले आफ्नो पढाइको दौरानको जुन एउटा एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स अकर्डिङ सेयर गर्नु पर्दाखेरि होइन, यहाँलाई चाहिँ एकदमै गाह्रो पाटो कुन लाग्यो?
हजुर हजुर
पढ्नु गाह्रो एज अ स्टुडेन्ट भएर हुन्छ नि, पढ्न र एउटा स्टुडेन्ट लाइफ बिताउन गाह्रो जस्तो लाग्छ कि यहाँलाई एज अ टिचर भएर आफ्नो स्टुडेन्टहरूलाई पढाउने and overall as a teacher profession चाहिँ गाह्रो लाग्छ?
हजुर
कुन चाहिँ गाह्रो, टिचर हुनु कि स्टुडेन्ट हुनु?
हजुर के हुन्छ भने होइन, अब हामी अझ एउटा स्टुडेन्ट भइसकेपछि चाहिँ अब म्यामहरूले त पढाउनु हुँदाखेरि बुक हेरेर पढाउनु हुन्छ, इक्जाम दिँदा त हामी नहेरिकन दिन्छौँ होइन। प्लस यसको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीलाई चाहिँ कस्तो धेरै गाह्रो है भनेर जस्तो हुन्छ नि त। अब एकचोटि पढाएको कुरा अब इक्जामभरि चाहिँ हामीले याद गर्नुपर्ने रे, अनि त्यसलाई नहेरिकन लेख्नुपर्ने रे भनेको होइन। यस्तो हुन्छ नि हामी फिल गर्दाखेरि चाहिँ अब स्टुडेन्ट भएर पढ्न लेख्न नै एकदम धेरै गाह्रो भन्ने सोच्छौँ। अब यदि हामी एउटा भनौँ न टिचरको रूपमा बसेर हेर्नु हो भने पढाउन पनि एकदमै धेरै गाह्रो छ कि, किनभने बुझाउनु पर्यो नि, किनभने स्टुडेन्ट एउटा मात्रै हुँदैन नि, एउटा टिचरको एउटा स्टुडेन्ट हुन्छ त हुँदैन नि होइन।
हजुर, पक्कै पनि।
अब हामी कक्षामा पनि 40 जना छौँ, 40 जना विभिन्न क्षेत्रबाट आउनु भएको छ, कुनै पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, हरेक ठाउँको हुन्छ नि एउटा त्यो बोलाइ त डिफ्रेन्ट छ भने उहाँहरूको सोच पनि डिफ्रेन्ट हुन्छ, उहाँहरूको बुझ्ने तरिका पनि एकदम धेरै फरक भने एउटा टिचरले त्यो 40-40 जनालाई कसरी चाहिँ पढाउन सक्नुहुन्छ त? एकदम धेरै गाह्रो हुन्छ, त्यहाँ एकदम धेरै क्वेसनहरू आइरहेको हुन्छ होइन। एकजनाले एकदम सहज तरिकाले बुझ्नुहुन्छ भने अरू साथीहरूले बुझ्नुहुन्न। अनि त्यसरी कोही गभर्मेन्टबाट हुनुहुन्छ भने कोही प्राइभेटबाट हुनुहुन्छ, इङ्ग्लिसबाट बोल्यो गभर्मेन्टले नबुझ्ने होइन, अब नेपालीबाट बोल्यो प्राइभेटले नबुझ्ने, यति धेरै गाह्रो छ कि जो अब भनौँ न दुइटाले यसो हेर्ने हो भने चाहिँ दुवै गाह्रो छ भन्नुपर्छ।
हजुर, पक्कै पनि सबै भूमिकाहरू निभाउन गाह्रो नै हुन्छ होइन। कुन रिलेटिभली आफू कुन ठाउँमा बसिरहेको छ त्यहाँबाट अर्को सजिलो देखिने हुने त्यस्तै त्यही नै छ होइन, हाम्रो पर्सपेक्टिभमा डिपेन्ड गर्छ।
हजुर हजुर हजुर
Thank you so much call गरिदिनु भयो। अब बज्ने गीत को कसले देखाउन चाहनुहुन्छ?
हजुर, एकदमै धेरै खुसी लाग्यो है, किनभने आज पहिलोचोटि होइन कार्यक्रम पनि हेरेर फोन पनि लाग्यो, तपाईँहरूसँग रमाइलो कुराकानी पनि भयो होइन, एकदम धेरै खुसी छु। अनि अपकमिङ सङ डेडिकेट गर्नुपर्दा त स्पेसल रूपमा हजुरहरू दुवै दुवैजनाको लागि नै upcoming song dedicate गर्न
Thank you so much.
Thank you.
चाहन्छु है। Most welcome the. अनि त्यसै गरी हाम्रो टेक्निकलमा बसेर हेल्प गर्नुहुने दाइको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी यो कार्यक्रमको बारेमा मलाई इन्फर्मेसन दिनुहुने प्यारी मायाको लागि पनि भन्न चाहन्छु है। अनि त्यसै गरी किरण दाइले पनि मलाई यसरी प्रोग्राम आउँछ है भनेर भन्नुभएको थियो, अनि त्यही भएर आज एकदमै टाइम मिलाएर प्रोग्राम हेरेको थिएँ होइन।
हजुर,
सो उहाँहरू दुवै दुवैजनाको लागि पनि अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु, साथै मिठो माया पनि भन्न चाहन्छु। त्यसै गरी भित्र एकदमै प्रोग्राम हेर्दै हुनुहुने है मम्मीको लागि पनि अपकमिङ सङ डेडिकेट गर्न चाहन्छु।
हस्
त्यसै गरी जति पनि साथीहरूले यस प्रोग्राम एकदमै धेरै माया गरेर हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यसै गरी इन्जोय पनि गर्नुहुन्छ, फोन ट्राई पनि गर्दै हुनुहुन्छ है, उहाँहरू सबै सबैको लागि र रजनी तामाङ भनेर चिन्नुहुने सबै सबैको लागि अपकमिङ सङ डेडिकेट गर्दै अनि मिठो माया पनि छोड्दै आजको बसेबाट पर्छ है। दियो कि बाई।
ल बाई बाई।
हस् त, बाई। कल गर्दै गर्नुहोला। लक्ष्मीजी हुनुहुन्थ्यो काभ्रेबाट र उहाँले पक्कै पनि एकदमै वाइड पर्सपेक्टिभ दिनुभयो होइन, दुइटै ठाउँबाट बसेर हेर्दाखेरि कस्तो फिल हुन्छ भन्ने खालको हामीलाई पर्सपेक्टिभ दिनुभयो र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब फेरि पनि हामी अरू कोही कलरको प्रतीक्षामा छौँ होइन। सो तपाईँले पनि कल गरेर हामीलाई आज चाहिँ लिडर बन्न सजिलो हुन्छ कि फलोवर बन्न सजिलो हुन्छ अथवा टिचर बन्न सजिलो कि स्टुडेन्ट बन्न सजिलो भन्ने प्रश्नको उत्तर दिन सक्नुहुन्छ। हाम्रो अर्को कलरको सुनौ है त, उहाँलाई के भन्नु छ। हेलो,
हेलो,
नमस्कार, को बोल्नुभयो?
नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार। म वीरगन्जदेखि सागर अधिकारी।
विनोदजी कहाँबाट?
वीरगन्जदेखि सागर अधिकारी।
वीरगन्जबाट सागर अधिकारी भन्नुभयो।
हजुर हजुर
सागर, सरी मैले यहाँको नाम विनोद भनेर सुने। सागरजी वीरगन्जबाट।
हजुर
सागरजी बोल्दै हुनुहुन्छ वीरगन्जबाट।
हजुर हजुर।
हजुर, अनि आज हामी के विषयमा कुरा गर्दैछौँ यहाँलाई थाहा छ?
त्यति थाहा भएन, एकचोटि बुझाइदिनु न।
हजुर, आज चाहिँ हामी कुनै पनि कुरालाई चाहिँ लिड गर्न सजिलो हुन्छ कि कहीँ गएर लिडर बन्न सजिलो हुन्छ कि फलोवर बन्न सजिलो हुन्छ, अथवा कुनै पनि बिजनेसमा चाहिँ बिजनेस ओनर बन्न सजिलो हुन्छ कि इम्प्लोइ बन्न सजिलो हुन्छ भनेर सोध्दैछौँ। यहाँलाई चाहिँ के लाग्छ?
मलाई त लाग्छ त्यही हो, बिजनेस गर्नुपर्छ।
बिजनेस गर्नुपर्छ।
है, अब इन्जोय गरेर त हुँदैन, एउटा केही न केही त बिजनेस त गर्नै परिहाल्यो, त्यही नै रुचि लाग्छ।
हजुर।
बिजनेस गर्नु हुँदाखेरि यहाँको कार्यालयमा यहाँले जुन बिजनेस खोल्नुहुन्छ त्यो बिजनेसमा चाहिँ काम गर्ने इम्प्लोइहरू पनि हुन्छ नि होइन, काम गर्ने मान्छेहरू, उहाँहरूलाई चाहिँ हेर्दा र आफू बसेको ठाउँबाट हेर्दाखेरि यहाँलाई चाहिँ त्यो काम गर्न मान्छेलाई आफूले काम गराउँदा धेरै सजिलो हुन्छ जस्तो लाग्छ कि आफूले कसैले अराएको काम गर्दा सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो त अब परिस्थिति ठाउँमा हुन्छ। अब बिजनेस हो, बिजनेसम्यानमा अब काम त लगाउनै परिहाल्छ। त्यही हो अब,
त्यस्तै त्यस्तै हो
हजुर।
होइन सागरजी?
त्यस्तै हो। हजुर
ल सागरजीलाई मलाई एउटा कस्तो प्रश्न सोध्न मन लाग्यो। सागरजी, नेपाल त हुन्छ नि ल्यान्डलक कन्ट्री भनिन्छ, अनि कसरी वीरगन्जमा चाहिँ सागर आइपुग्यो त?
हजुर। अब नाम चाहिँ सागर हो,
अह
नाम अब हुन्छ नि त, अब त्यही।
Thank you so much Sagarji, यहाँले एकदमै राम्रो कुरा गर्नुभयो होइन। पक्कै पनि केही न केहीमा संलग्न हुनै पर्छ र सबै कुराको आफ्नो रोल निभाउन गाह्रो नै छ होइन।
मलाई त सोच लागेको थियो अन्तरिक्ष खेल्नको लागि,
हजुर हजुर
हजुर, के को लागि?
अन्तरिक्ष खेल्नको लागि।
हजुर
अस्ति नै एकचोटि खेलिएको थियो नि त हामी।
हजुर,
अन्ताक्षरी।
हजुर हजुर।
अस्ति नै खेलेको थियो त, अब आज त हामी यो प्रश्न सोधिरहेछौँ, फेरि अन्ताक्षरी खेल्दा पनि कल गर्नु होला है। अब बज्ने गीत चाहिँ को कसको लागि?
अरू बज्न गीतको लागि सबसे पहिले त हजुरहरूको टिमको लागि,
हजुर, thank you.
अनि सम्पूर्ण मलाई सागर भन्ने चिन्ने साथीहरू सबैलाई।
हजुर, thank you, bye bye.
हस्, thank you so much Sagarji, phone गरिदिनु भयो।
हवस्, बाई।
अहिलेको लागि छुट्यौँ है त, बाई। सो यस, सागरजी गइसक्नु भएको छ अहिलेको लागि चाहिँ।
अब चाहिँ हामी प्रोग्रामको लगभग अन्तिमतर्फ आइसकेको छौँ होइन, तर एक घन्टा बितेको कति छिटै थाहा नै पाइएन है।
ओ my God, त्यही त।
यस्तो इन्ट्रेस्टिङ कुरा भयो, धेरै ठाउँबाट कल गर्नुभयो, धेरैजनाले एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो, जसमा चाहिँ हामीले धेरै सिक्ने मौका पनि पायौँ होइन। अब जे कुरा पनि अब आफ्नो ठाउँबाट हेर्दाखेरि आफूलाई सबभन्दा धेरै गाह्रो भएको जस्तो लाग्छ र अरूको जीवन सजिलो छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन होइन। टिचर हुन पनि गाह्रो नै छ, स्टुडेन्ट हुन पनि गाह्रो नै छ होइन। टिचरमा त यति धेरै रेस्पोन्सिबिलिटी हुन्छ, देशको भविष्य भनेकै स्टुडेन्टहरू हो होइन। सो त्यही भएर टिचरहरूले यत्रो ठुलो रेस्पोन्सिबिलिटी बोक्नु भएको हुन्छ, त्यति धेरैजनाको पढाइमा ध्यान दिनु पर्यो, त्यति धेरैजनालाई पढाउनको लागि आफू पनि दक्ष भएर आउनु पर्यो, आफूले पनि सिक्नु पर्यो। र अब नयाँ मान्छेहरूलाई, नयाँ स्टुडेन्टहरू भनेको त न्यू माइन्ड्स हो नि त, सो उहाँहरूको क्युरियोसिटीलाई कसरी मेटाउने, उहाँहरूको क्वेसन्सहरूको आन्सर गर्ने, जस्टिफाई हुने गरी आन्सर गर्नु पर्यो। अब specially with teenagers and young people, it's hard to be in a room full of 50 something teenagers and not lose their mind होइन। So I really think टिचर्सहरूलाई चाहिँ त्यसरी पनि अप्रिसिएट गर्नुपर्छ।
true.
र साथसाथै अब being a student is also not easy, एकजनाले नै चारवटा, पाँचवटा, आठवटासम्म सब्जेक्ट पढ्नुपर्छ होइन, which is so difficult.
11वटा। सोच न, हामी स्कुलमा हुँदाखेरि त we used to study like so many subjects के।
Exactly 8 subjects होइन र?
होइन, अब नेपालीमा नि हामी नेपाली पढ्दाखेरि नेपाली अलग्गै स्टोरी बुक, अनि त्यसपछि व्याकरण पढ्नु पऱ्यो।
व्याकरण। Right,
इङ्ग्लिसमा पनि English 1, English 2, there were so many subjects होइन।
so many of them.
अनि अहिले सोच्दाखेरि त it feel, yeah, how did we used to do, how we used to do it जस्तो पनि लागिरहेको हुन्छ होइन।
How did we do it जस्तो लाग्छ क्या।
यो टपिकको कुरा चाहिँ लाइक एक्चुली कसरी दिमागमा आएको भन्दाखेरि नि, I was wondering क्या आज आउँदाखेरि, since this Euro Cup and in Copa America, everything's been going on, this things is getting so much of hype नि त। अनि I was wondering क्या, जस्तो प्लेयर्सहरूमा कति प्रेसर भइरहेको हुन्छ आफ्नो टिमलाई जिताउने एन्ड एभ्रिथिङ that's happening, आफ्नो कन्ट्री, आफ्नो क्लबको कति धेरै कुराहरू एसोसिएटेड हुन्छ नि एउटा टिमसँग होइन। अनि I was wondering होइन, मान्छेहरूले जति they look up to players, त्यति नै they look up to the coach as well नि त। ओके, so त्यो क्लबको या त्यो टिमको कोच चाहिँ उहाँ हुनुहुन्छ, so we really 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 looking forward to it भन्ने भइरहेको हुन्छ होइन।
Right, exactly.
And that way not just the player, कोचलाई पनि आफूले त्यत्रो ट्रेन गरेको, त्यत्रो सिकाएको कुराको that's the time when they show कि लाइक आफूले गरेको कुरा चाहिँ कतिको फ्रुटफुल भयो, कतिको सिक्यो, सिकेन भन्ने एउटा कत्रो च्यालेन्ज भइरहेको हुन्छ नि। हुन त लाइक अन फिल्ड खेलिराख्नु भएको मान्छेलाई जतिको प्रेसर हुन्छ, अफ the field बसिराख्नु भएको कोचलाई पनि it's as much हुन्छ नि, Scary नै भन्छु म चाहिँ किन।
Right. तर फेरि फिल्डमा भएको पर्फर्मेन्सलाई चाहिँ कोचको एबिलिटीसँग कम्पेयर गरिन्छ, so it's so intricate होइन, एकदमै डिटेल कुरा हो।
exactly.
सो this discussion यो चाहिँ I think will never ending नै हुन्छ र सबैजनाको।
त्यही त, मलाई चाहिँ यो कुरा सोच्दाखेरि चाहिँ I was wondering क्या, not just in this field, there so many other field as well, but यो टपिक is something जुन it's like सोच न, अब जस्तो टिचर्सहरूको पनि भनौँ न, एउटा टिचर कतिको क्यापेबल छ होला होइन, या हुनुहुन्छ होला, बट उहाँको सर्टेन पर्सेन्ट अफ स्टुडेन्ट सबैजना फेल भयो भने स्कुलले निकालिदिन्छ क्या, because उहाँको पर्फर्मेन्स त्यो लेभलको भएन भनेर।
राइट, एक्ज्याक्टली। जति नै धेरै ज्ञान भए पनि राम्रोसँग सिकाउन सकेन भने त it's of no use जस्तो पनि हुन्छ फर अ Teacher है, for a teacher only.
True.
So yes, with this आजको लागि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँ कतै नजानुहोला because Prime Times HD is always right here र हामी फेरि पनि भोलि 5 to 6 PM with Hello Prime आउने नै छौँ। Until we meet again, bye.
Bye bye.